यो बिहार बिहार भन्ने यो बिहार दुलाल छ नि, यसलाई नि आजै जसरी चाहिँ फलो गरेको थियो होइन, त्यसरी नै यसलाई अनफलो गरेर ब्लक आजै गर्नु भएन भने यति घातक हुन्छ होइन। विचार गर्नलाई हर्क साम्पाङको समर्थकहरूलाई। र यसको म पृष्ठभूमिमा भनिदिन्छु है, सुन्नु होला। अमेरिकामा काम गर्ने यति गाह्रो छ होइन, काम नगरी त एकै घन्टा पनि बस्नु दिँदैन है, यति गाह्रो छ नि। र यो बिहार भन्नेले चाहिँ भ्युअर्स बटुलेर खाने यसले योजना बनाएको हो होइन, फलोवर्स भ्युअर्स तान्ने। अब हर्क साम्पाङ यसको सुरुमा 700 फलोवर्स थियो होइन, अनि हर्क साम्पाङको पक्षमा बोल्ने बित्तिकै 15-16 हजार मैले भेटाएको थिएँ। अनि उतापट्टि दुर्गा प्रसादलाई फेरि के के कुरा नराम्रो गर्दाखेरि त्यसबाट पनि यसले 15-20 हजार तानेको। दुर्गा प्रसादले भेटाएको यसको छाला अलिअलि होइन कलरहरू धोइदिन्थ्यो। र अहिले बालेन बालेन भने कुदिरहेछ नि, बालेनबाट यसले भ्युअर्स तानेको छ, अहिले 40K something पुगेको रहेछ। यो बिहार भन्ने मान्छे होइन है, फटा हो यहाँ सुन है, दुई कौडीको जय जयकार गर्नेहरू। राजनीतिक विश्लेषक डिलीराम खन्नाले यो बिहार भन्ने मान्छे होइन, बिहार भन्ने मोटरसाइकलको नाम हो भनेर पहिल्यै भनिसकेको छ। अध्ययन पनि गर्नु पर्यो क्या, मैले यसलाई त पहिला अध्ययन गरेको यो हर्क साम्पाङको समर्थक हुनै सक्दैन भनेर। 10वटा हर्क साम्पाङको बारेमा राम्रो कुरा बोलिदिन्थ्यो भने 3वटा चाहिँ घातक शब्दहरू भित्र छिराइरहेको तपाईँले कतिको चाहिँ ख्याल गर्नुभएको छ छैन। बिहार दुलाल भन्ने पनि हर्क साम्पाङको चाहिँ उयो हुनसक्छ त? त्यसैले अलिकति कमन सेन्स पनि लाउनुपर्छ है। र रह्यो अर्को कुरा, यो डाक्टर मित्र परियार भन्ने यो अहिले कहाँ छिरेको छ कोनि, श्रमदाताहरूको पैसा पनि अलिअलि हिनामिना गरेर कता चाहिँ दलितलाई न्याय पाउनुपर्छ न्याय पाउनुपर्छ भन्दै कुन कुनामा यो छिरेको छ। यसको पिएचडी प्रमाणपत्र राज्य सरकारले यसको छानबिन गरोस् भनेर मैले बारम्बार भनेँ, यस्तो खालको डाक्टर हुन सक्दैन भनेर। र अर्को खगेन्द्र सुनार पनि त्यही बाटोमा हिँडिरहेछ, दलितले न्याय पाउनुपर्छ भनेर यत्रयत्र साङ्ली भिरेर नाटक देखाएर अहिले दलितहरूलाई कता थन्काएर कुन चाहिँ पार्टीमा छिरेको छ। दलित 60 लाख दलित साथीहरूलाई म के भन्न चाहन्छु भने यस्तोहरूलाई तपाईँहरूको समुदायले यस्तोहरूलाई चाहिँ कारबाही गर्नुपर्छ पर्दैन? तपाईँहरूको नाम कोटा बेचेर चाहिँ यिनीहरूले होइन आज के के गरिरहेछ, अनि तपाईँहरूले न्याय पाउनुहुन्छ? न्याय पाउनको लागि त सत्यको बाटोमा हिँड्नु पर्यो, देशको माया हुनु पर्यो, देशको माटोलाई बुझेको हुनु पर्यो नि त। र हर्क साम्पाङ श्रमपितालाई म अर्को एउटा म पनि एउटा भन्न चाहन्छु, तपाईँ जस्तो एउटा बेलायत जस्तो देशले चाहिँ तपाईँलाई प्रमाणपत्र दिएको होइन, तपाईँलाई सम्मान गरेको, तपाईँ जस्तो मान्छेले त्यो एउटा रविरत्न चुनार भन्ने एउटा त्यो झारे त्यो लट्टे त्यो जोगीको पछाडि मलाई यसले यसो यसो भन भनेर त्यसको पछाडि लाग्नु भइरहेछ, स्ट्याटस लेखिराख्नु भयो। तपाईँ आफ्नो मिसनमा भिजोमा हिँड्नुहोस् न, त्यस्तालाई त हामी जस्तोले वाच गरेको छौँ नि, भोलि हिसाब किताब हामी गर्छौँ नि, जनताहरूले गरिहाल्छ नि, राम्रो नराम्रो, भ्रष्टको, परिचालितको, दलालको होइन, भोलि समयले बताउला नि त। त्यो झारे त्यो लट्टे त्यो चाहिँ पार्टीको मायासालाई त्यो झोले एउटाको पछाडि लागिराख्नु भएको छ तपाईँ। त्यस्तो कुराहरूमा अब तपाईँ पछि नलाग्नुहोस् भन्न चाहन्छु। र मैले फेरि पनि भन्छु, यो बिहार दुलाल भन्नेलाई आज अहिले नै तपाईँहरूले अनफलो गरेर यसलाई चाहिँ पुरै टिकटक र फेसबुकबाट यसलाई चाहिँ ब्लक डिलिट गरेर तपाईँहरूले होइन यसलाई आजदेखि बाई बाई गर्नुहोस्, होइन भने घातक हुन्छ है। फेरि भन्दैछु म, भिडियोलाई सेयर गरेर। म कसैको समर्थक होइन, फेरि म एउटा सचेत युवा हो। मेरो बाजे पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्न, मेरो बुवा पनि अहिले पनि कुनै पार्टीमा आबद्ध छैन। म गुण र दोषको आधारमा साथ समर्थन गर्छु सबैलाई, त्यही भन्न चाहन्छु। नमस्ते।